छैन नि, यहाँ सुजी भुटेकी अरे लालमन बनाउनलाई। अनि त्यहाँबाट नयाँ लुगा चाहिँ किन लागि भन्नुहुन्छ भने दुधमा नि झन्डै यो के हो भन्नु त, खिर पकाए कि पाउँछ, लास्टै दुःख पाउनुहुन्छ। जो मेरो ज्वाइँ हुन्छ यस्तो दुःख पाउनुहुन्छ कि, किन भन्नु भने आदि यता इङ्ग्लिसै जान्दिनँ साथी,
इङ्ग्लिसमा अघिको
म इङ्ग्लिस जान्दिनँ, गुगलमा त गरेर देखाएँ। सेतो त मेरो त तिमीले के बनायो के गर्नु, मेरो इन्टरभ्यू देऊ, इन्टरभ्यूमा भनिदिनुहोस् यो के बनाउनु चाहनुभएको तपाईँले, के भयो होला
के पुनेर दिन्छु ला भनेर कस्तो टेन्सन भयो मलाई, के भयो भनेर।
साथीहरू। 200 रुपियाँको बरु एउटा लालमनको बट्टा ल्याएको थियो भने आउँथ्यो कि आउँथेन भन्नु त? ढङ्ग थालमा देख सकते
ए फाइनल्ली केही पनि भएन र।
यति पकाएको चाहिँ हुन चाहिँ हुँदो रहेछ साथीहरू नि, कस्तो मिठो भएको। Welcome to Arpana blog. अनि मेरी बहिनी के गर्दैछ थाहा छ तपाईँहरूलाई? दोकान गयो अरे, सुजीले खतरा छ मोबाइलमा देखिसक्छ खानेकुरो मुख आ भइहाल्छ होइन। अनि यहाँ हेर्नु न, आधी भुइँमा आधी यहाँ ढङ्ग चाहिँ छैन, एक पैसाको ढङ्ग छैन। अनि यहाँ सुजी भुटेकी अरे लालमन बनाउनलाई। अनि त्यहाँबाट नयाँ लुगा चाहिँ किन लागि भन्नुहुन्छ भने दुधमा पनि झन्डै पोखियो बन्द गर्न। अनि नयाँ लुगा चाहिँ भ्लगमा देखाउनलाई।
चुपै
अनि त्यहाँबाट रातो बनाउनु पर्छ अरे ल, तर यसले सेतो बनाएर भुट्दैछ, थाहा छैन किन हो। अनि रातो बनाउँछु अरे नि म चाहिँ, कहिले बनाएको छैन, सधैँ चाहिँ पूर्वबाट घाम झुल्किन्छ होइन, योपालि पश्चिमबाट झुल्किन्छ, पूर्वमा अस्ताउँछ साथीहरू।
एकछिनमा पो हुन्छ तेरो त दिमाग।
यो चाहिँ कसले भनेको भन्नुहुन्छ नि, म देखाइहाल्छु कसले। यो चाहिँ मैले भनेको नि साथीहरू, फेरि म चाहिँ को भनेर सोध्नुहुन्छ ल, यो त सुजी भुट्ने मान्छे कि दिदी हो, भुट्न आउँदैन, आधी भुइँमा आधी सबै पोखेपछि चाहिँ कहाँ आउँछ यस्तालाई भुट्न, गरी खानलाई त उयो होला। म जस्तो पो हुन्छ गरी खान, यस्तो हेर्नु अष्टपुष्ट ज्यान है मेरैतिर ध्यान है भने जस्तो। म त खतरा छु, मोटी
त्यो खुट्टा त देखिँदैन, डर लाग्यो के डर लाग्यो।
मोटी न मोटी छु, राम्री न राम्री छु। मेरो बहिनी चाहिँ यस्तै फ्यात्त परेकी छु हेर्नु न यहाँ, मस्किन बाहेक केही छैन। हावा तोफान आयो भने नेपाल पुऱ्याइन्छ साथीहरू। म जस्तो हुनुपर्छ मान्छे भएर। ए हेर मेरो, म जिम गर्दैछु कि आज भर्खर अघि बिहानदेखि गरेको, एकछिन बिहान उठेर यस्तो यस्तो गरेँ, भुत्तुकै गरेँ अनि सुतेँ।
हेर हेर
अब यसले बनाएपछि देखाउँछु ल कस्तो हुन्छ, तपाईँहरू पनि खानुहुन्छ भने चाहिँ राम्रो भयो भने चाहिँ कन्ट्याक्ट राख्नु होला।
त्यो
एउटा बनाएर कति दिन्छ सर, एउटा डलरको 10 रुपियाँ अरे, अघि हाम्रो दोकानमा सोद्धा कति भन, 5 रुपियाँ भन्नु, 5 रुपियाँ, 5 रुपियाँ, 5 रुपियाँ, 5 रुपियाँ भन्दै थियो, 75 लेखिरहेको थियो, 5 रुपियाँ भनिरहेको थियो।
बिस रुपियाँ। त्यसले मलाई डिस्टर्ब गर्दैछ हौ
बरु त्यही ल्याएको थिएन हुन्थ्यो ल, 200 रुपियाँ मासी।
बरु हम्किँदैन, हम्काले एकछिन।
हम्का कहाँ छ यहाँ विदेशमा, हम्कै हुँदैन साथीहरू। म पहिले टेलर काम गरेको, तपाईँहरूलाई केही चाहिन्छ भने कुर्ता सुरुवालबाट लिएर वान पिसहरू मलाई सम्पर्क राख्नु होला। म एन्सा भ्लग हो, मेरो भ्लगमा गएर हेर्नु होला।
गाइस, म चाहिँ धेरै जसो देब्रे हाती छु कि देब्रे हातले मलाई चलाउन सजिलो हुन्छ, केही नभनिदिनु होला, कमेन्टमा भनिदिइहाल्नु हुन्छ।
यहाँ हेर्नु है, यो हम्का हो। हाम्रोमा फेरि पङ्खा छ नि उतापट्टि छ क्या टिभी कोठामा।
चिया खाना त चाहिन्छ भने राख भयो भयो
अनि रातो भयो साथीहरू, रातो।
कसले जे पाए नभन्नु आउँछ। चिया खान लाग्थ्यो, अब हेर्नु होला के गर्छ भन्।
म चिया खान राख्छु म सुरुमा, पक्नु म राख्छु, अर्कै सक्यो। चिया खान चाहिँ राख्न अल्ती भयो त, पानी हाल अल्ती आउँदैन साथीहरू, ढङ्ग न मङ्ग यस्तै हो।
यहाँ देखा न, यहाँ देखा न कति के भयो।
यो खिचडी भयो, यसले बिगारी भन्छ साथीहरू, लात्तै लात्तले हानेर पछारिदिन्छु म फेरि यसलाई, जान्दिनँ रहेछ जे पाए त्यही गरी। मेरो बहिनीले सुजी यो के हो भन्नु त, खिर पकाए कि खिर चाहिँ उ त हुन्छ नि, त्यो के भन्छ नि खोले इलामतिर पाउँछ, हाम्रो कतातिर चाहिँ पाउँदैन होइन, इलाममा पाउँछ होला, कोदोको खोले यस्तै बनाएको छ साथीहरू।
लाल
तपाईँहरूले यसलाई कन्ट्याक्ट नराख्नु होला, यसले कुक गर्छु भनेर सानो फुटानीलाई होइन, जसले बे गर्नुहुन्छ लास्ट दुःख पाउनुहुन्छ। जो मेरो ज्वाइँ हुन्छ यस्तो दुःख पाउनुहुन्छ कि, किन भन्नु भने आधी यता पोख्छ, आधी उता, आधी उता पनि हालेकी छे, आधी यता फेलात्त पारेकी छे, ढङ्ग भन्ने एक पैसाको छैन।
तैँले पानी दिएर हालिदियो।
हाल्नलाई पानी दिएर जान्दिनँ, सुरुमा अलिकति पानी हालेर पकाएन, आधी किलो दुधमा पुग्दैन भनेको उसलाई के के न भयो, आधी किलो दुध त उसलाई 5 किलो जस्तो सम्झिन्थ्यो नि त। इङ्ग्लिस जान्दिनँ क्या, इङ्ग्लिसै जान्दिनँ साथीहरू, मेरो भिडियो
इङ्ग्लिसमा अघिको
म इङ्ग्लिस जान्दिनँ, यसलाई म गुगलमा उतो गरेर देखाइदिएको कि हाँसेर झन्डै मरिन। आज हाम्रो लाइफमा यस्तो खतरा घटना भएको नि त, दुबई लेखेको रहेछ, यसले चाहिँ के पढी खतरा पढेको थियो क्या इङ्ग्लिस।
म त हाँस्दा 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 अनि त्यही भएर अलिकति ज्यान पनि घट्यो साथीहरू। कस्तो माया लाग्छ मलाई मेरो ज्यान घट्यो पनि। मेरो बहिनीले हेर्नु न लालमन यस्तो हुन्छ, सेतो छ त नानी यो त तिमीले के बनायो के गर्नु, मेरो इन्टरभ्यू देऊ, इन्टरभ्यूमा भनिदिनुहोस् यो के बनाउनु चाहनुभएको तपाईँले, के भयो होला
के पुनुले दिन्छु ला भनेर अनि कस्तो टेन्सन भयो मलाई के भयो भनेर।
साथीहरू। 200 रुपियाँको बरु एउटा लालमनको बट्टा ल्याएको थियो भने आउँथ्यो कि आउँथेन भन् त?
एउटा
ढङ्ग नहुने के बनाउनु ताम्सिनु, म त यसो अचम्म लागिरहेछ हौ।
गाइस मैले चाहिँ किन बनाएको भन्नुहुन्छ भने नि दिदीलाई खान मन लाग्यो लाग्यो भने अनि मलाई त्यही आउँछ नि त।
मलाई दिएको अब किनेर खानु त होटेलमा गएर भने कसरी पर्छ भने 20 रुपियाँ गोटा दिन्छ एउटा भने, आमामामा त बरु 50 रुपियाँको सामान लिएर गयो 15वटा बनाइदिन्छु भने कि आमा लालमन तपाईँहरूको लालमन पनि यस्तो हुँदो रहेछ। म त फर्स्ट टाइम देखेको साथीहरू यस्तो लालमन चाहिँ कस्तो लाइफमा म जन्मेर यत्रो 20 वर्ष भयो नि, म 20 वर्षको हुन्जेलसम्म कहिले देखेको थिइनँ। सारा देश विदेश घुमेर आएँ, होटल हुने पनि यस्तो कहिले देखेको थिइनँ।
पाएको अब
यस्तो लालमन खान चाहनुहुन्छ भने अर्पणालाई कन्ट्याक्ट राख्नु होला, अर्पणा भ्लगलाई।
छोड न हौ छोड, पाएको यो
वाउ, म त नेपाल पनि मम्मीहरूलाई कुरियर गरेर आज माता औँसी हो के नि, यसले चाहिँ मलाई माता औँसीमा त्यो मुख हेरेर खुवाउँछु भने कि केक हो कि त्यो खोले हो कि हलुवा हो कि के हो के हो मलाई थाहा छैन साथीहरू।
भरे खाइस् भने त भयो बाइक थिएन।
मेरो त हातै गलिसक्यो, भ्लग बनाउँदा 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 मुख पनि फ्यात्त भएर गलिसक्यो, कसरी खानु होला होइन।
अहिले कराई माझ्ने काम के
म त हेरेर पनि हाँस उठेर बिहोस हुन आँटिसक्यो साथीहरू। यहाँ हेर्नु न, यहाँ राम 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 राम। नानी तिमी केबाट कहाँबाट आयो कि तिमी यस्तो खतरा कुकमेन?
कराई के भएको लायो जान्छ।
चाट न तिमी बाहिर बसेर एकछिन। ढङ्ग चाहिँ हुनुपर्छ साथीहरू। यत्तिको बुइनी भइयो भने चाहिँ दिदीले सुखा पाउँछन्, किन भन्नु न, यता पनि पोखेको छ उता पनि पोखेको छ।
छोटो छोटो मात्रै गरे
जे होस् मेरी बुइनीले त यत्तिको गरी भने चाहिँ ज्वाइँलाई चाहिँ आरामले पाल्छ साथीहरू। जो पनि हुनुहुन्छ कमेन्ट बक्समा मेरो ज्वाइँ गइहाल्नु, मेहनत गर्छ तर फल मिल्दैन लास्टमा, फल मिल्दैन।
खाना मन लागेको बनाउँछु, मेहनत त गर्छु नि त।
यहाँ हेर्नु न फल चाहिँ अब यो लालमन भन्छन् कि साथीहरू, यसलाई के चाहिँ भन्छन्, गुलाब जामुन भन्छन्। उनीहरूलाई नाम चाहिँ के खायो, होममेड, होम के भन्छन्, मलाई इङ्ग्लिस थोरै आउँदैन कि होममेड त के अरे, होममेड न होममेड के भन्छन् क्या घरमा बनाउनु।
बनाउन देऊ न दिदी तिमीले। हो
मैले अलिकति इङ्ग्लिस आएन क्या साथीहरू, इङ्ग्लिस फेरि आउँछ नि, फेरि नेपाली खालको इङ्ग्लिस आउँछ नि, त्यस्तो यताको इङ्ग्लिस आउँदैन।
नेपालीबाट अब ए ई ए ए लेख्ने इङ्ग्लिस आउँछ।
इङ्ग्लिस चाहिँ मलाई फेरि आउँछ नि साथीहरू, कस्तो इङ्ग्लिसै नआउने इङ्ग्लिस रहेछ भनेर चाहिँ नसम्झिनु, फेरि बक्सिङ बक्सिङ हान्छु नि। जिम पो गर्न थालेको छु त आजदेखि, फेरि ठुस ठ्यास ठुस ठुस दिँदै भन्छ, कता नाक कुचिन्छ मेरो पनि चाहिँ नाक बढेर फेरि किन भन्नुहुन्छ भने लालमन बनाउनु ल तामसै कि तामसै चाहिँ छु। अब भरे देख्छु ल कस्तो कस्तो बनाउँछ यसले डल्लाहरू, तपाईँहरूलाई देखाउँछु। भएन भने यसको नाक यस्तो गरेर किच्याइदिइहाल्छु, किनभने 200 रुपियाँ पैसा पनि नाश भयो मेरो, मैले खाना पनि पाइनँ होइन भन्नु त, खाना त पाउनु सकेको पर्दैन साथीहरू, यस्तो चाहिँ हुँदैन नि।
यहाँ छोरा
बाई बाई त्यो साथीहरू, म पनि आइसकेँ। किन भन्नुहुन्छ नि म चाहिँ हेल्प त गर्ने पऱ्यो नि, भरे खाना मात्रै आइभन्छ क्या फेरि, भरे हेल्प गर्दैछु क्या, भरे हेल्पै गर्नुहुन्न र।
यहाँ न गाई हेल्प गरे गरे यत्रो बनाएको
अस्ति कसले कमेन्टमा भनिरहेको हो कि होइन भन्दा कस्तो मैले मात्रै काम लाग्यो भनेर खुबै जहिले आएर हाम्रो ब्लग हेर्ने यस्तो नलाई के भन्छ पड्किन सक्छ ल बेबी।
अलिअलि पानी हो, अलिअलि पानी लगाएर गोलो गोलो बना नि राम्ररी।
हे बेबी,
कत्रो बनाएको छु हेर्दै थाहा पाइन्छ, पुरै छुट्टिन्छ नि।
खाने भनेको कपडाको मुखमा अट्ने गरी हाल्नुपर्छ,
गाइस यहाँ हेर्नु होला यस्तो भएको छ होइन। यो चाहिँ यत्रो यत्रो तेलले बनाएको, अलिक यस्तो नाच्छ कस्तो
पानी लाएर गर्नुपर्छ अरे साथीहरू, थाहा थिएन म कहिले यो चाहिँ मैले बनाएको थिइनँ कि अस्ति नि मम्मीले कहिले बनाउनु भएको थियो, तर त्यो तेलमा हालेपछि खोले त्यस्तै भएको थियो।
म त मोबाइलमा देखेको
यसले बनाएको कस्तो हुन्छ म देखाउँछु ल, बनाइछ भने चाहिँ म एउटा होटल खोलिदिइहाल्छु त्यहाँ बाहिर, जे भए पनि खोलिदिन्छु खोलिदिन्छु।
अन्त
बम ब्लास्ट होगा आप थोड़ा देर में। कस्तो भयो हेरेर जानकारी गर्नु होला। हाम्रो कराई चाहिँ कस्तो कालो नभनौँ नि साथीहरू, पकाएपछि कालो त हुन्छ कति न गोरो हुन्छ यस्तो नि। मेरी पनि कुकम्यान भनेपछि चाहिँ यस्तो हुनुपर्छ साथीहरू। थालले अनुहार छोप न, थालले अनुहार छोप क्या। अलिक अनुहारमा टाँस, दुलो पार्दैन थालमा, देख सकते।
ए फाइनल्ली केही पनि भएन, राम्रै हुँदा।
एउटा हाल्दैमा कहाँ हुन्छ साथीहरू, त्यो दुई तिनवटा हाल्नुपर्छ। देख सकते इसको कैसे बना रही है।
डर लाग्छ नि त भन्ने
मेरी बहिनी त खतरा छ है साथीहरू, आम्मामा ब्लास्ट हुन्छ नि हुन आँटो, खतरा छ, पनि चाहिँदैन नाच्नको लागि।
कसरी उफ्री उफ्री पकाइ मेरी बहिनीले, उफ्री उफ्री थुप्री भन्दै।
सबै लास्टमा
यहाँ हेर्नु न, हेरौँ न कस्तो बनाउँछ। अन्तिम भिडियोसम्म तपाईँहरू हेरिसक्नु होला मेरो भिडियो, किनभने यसले चाहिँ गट्टङटङ भयो एउटा बनाइ कि अनि भयो भयो भन्दै भन्दै हेर्नु न एउटा भयो भने यति ओहिरैहाल्यो साथीहरू। ओहिराइसकेपछि बिग्रियो भने फेरि एउटा एउटा गरेर बनाउँदैछ, किनभने यसको पासमा दिमाग छैन नि त। अघि मैले भनिहालेँ, अब भाग चाहिँ बुरुक्क गर्छ राम राम राम। यो सिनिक्का पारिन भन्दा साथीहरूलाई यसलाई म खेदाउँछु रुमदेखि, म सिनिक्का पार्छु, बिगारेको बिगारेको गर्छु, मलाई फेरि फोहोर भएको मन पर्दैन। सबै डाडु पुन्यु जति सबै मुतो पारेको चाहिँ डाडु निकालेर चम्ची अर्को उहाँ अर्को निकालेकी थिएँ।
हेर यो कस्तो गोलो भयो, हेर यो कस्तो गोलो भयो।
गोलो त हुन्छ त, गोलो बनाएपछि रातो भयो भन्न, रातो गोलो त अघि बनाएको छ क्या बहिनी।
त्यो धेरै हालेर एउटा एउटा हाल्नु पर्ने रहेछ।
सक्नुहुन्छ किचनमा चाहिँ धेरै धुवा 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 भयो, कोठामा पनि भइरहेछ। अनि मेरो बहिनीले चाहिँ आज यता ल्याएर पकाउँदैछिन्। हेर्नु न, यो आइडिया चाहिँ मैले दिएको, बरु यता पका धुवा बाहिर जान्छ भनेर। हाम्रो किचनमा चाहिँ त्यो विन्डोहरू केही छैन नि त, झ्यालहरू यता चाहिँ छ अनि बाहिर जान्छ भनेर।
यत्रो पकाइसके।
कति पकाइ, यति पकाएको चाहिँ हुन चाहिँ हुँदो रहेछ साथीहरू नि। कस्तो मिठो भएको छ आज माघ पाउसी। मम्मी हुनुहुन्थ्यो भने त अब हामीहरूलाई मम्मीलाई मिठो मिठो पकाएर खुवाउँथ्यौँ, दिदीलाई खुवाउँथ्यौँ। दिदीलाई चाहिँ फोन गरेर बोल्यौँ होइन। अब आमा पछिको आमा भनेको दिदी नै हो, अनि दिदी पछि त भाग्यमानी छु साथीहरू। यति माया गर्ने बहिनी पाएकी छु म, भाग्यमानी छु, भाग्यमानी छु, भाग्यमानी छु। अब इन्ड गर्नु कि सबै देखाउनु?
भयो पकाइसकेको देखा।
अब लास्टमा पकाइसकेको देखाउँछु ल। मोबाइलमा चार्ज पनि सक्यो क्या, एकछिन चार्जमा हाल्नुपर्छ। म भरे देखाउँछु ल। यसको ढाड दुख्यो अरे, खोइ यहाँनिर दुखेको अरे साथी, त्यहाँनिर ढाड दुखेको अरे क्या।
नकहिले कस्तो नाटकै गर्छु त भिडियो बनाउँदा त अलिअलि त।
बाई बाई साथीहरू। मन बनाएर देख्न सक्नुहुन्छ यहाँनिर कस्तो राम्रो भयो। सुरुमा मैले हुँदैन होला भनेको थिएँ होइन, भयो लाल मान्छे। अनि यसमा खनाएको क्या, एकै ठाउँमा टाँस्यो भने फुट्छ कि भनेर, फुट्न चाहिँ फुट्दैन। सब भएको छ, यस्तो गर्दाखेरि सब सब छ हेर्नु, सब सब जस्तो हुन्छ नि बजारमा त्यस्तै भएको छ। अनि यहाँनिर अब यति बनाउन बाँकी छ, तेल खारिँदैछ। अनि मेरी बहिनी चाहिँ बनाउने मान्छे चाहिँ यता हो, जे भए पनि बनाएर चाहिँ खुवाइ होइन, गर्व लाग्यो। अब म खान्छु हेर्नु ल साथीहरू, खान्छु अनि खाएर टेस्ट गरेर भन्छु ल कस्तो बन्यो भनेर चाहिँ। तर हेर्दा चाहिँ यम्मी यम्मी भएको छ।
भगवान्लाई अलिक चढाएको त्यो सबै फुट्यो।
मैले चढाएँ,
बिस्तारै गऱ्यो
कस्तो मिठो भएको छ क्या, हेर्दा सब छ।
सिस्टर
अनि त्यहाँबाट मैले अब चढाएको पनि देखाउनु पर्यो नि, मेरो बहिनीलाई चित्तै बुझेन। यहाँनिर मैले चाहिँ चढाइसकेको छु हेर्नु। भगवान्लाई नचढाइ त कसरी खानु होइन। सबैभन्दा सुरुमा हामी जे पनि पकाउँदा चढाउँछौँ, माछा मासु त चढाउनु भएन। पनि बाबाले बाहिर खोइ के सगुनेलाई मनसाउनु भन्नुहुन्छ, बाहिर मनसाउँछौँ अनि खान्छौँ। खाँदाखेरि जे पनि चढाउँछौँ हामी। चढाउन चाहिँ अब नौलो कुरा बनाएकोहरूको अब त भात पनि चढाउँछौँ हामी, ग्यासमा थोरै चढाएर मात्रै खान्छौँ। जे पनि चढाएर खाने बानी छ। म खाम, मेरो बहिनीले बनाएको हेर्न सक्नुहुन्छ कस्तो सब भएको छ।
खा फुटेको खा न, मिठो भयो दामी।
होइन मिठो भयो, मजाले रस चाहिँ भन्नु मिठो भयो, कस्तो मिठो भयो साथीहरू।
सेम भएछ।
तपाईँहरू पनि बनाएर खानु होला, ट्राई गर्नु होला।
वाउ, यो खान पुरै पनि दिनुपर्छ क्या। यसले त
कति मिठो छ,
फुटेको थियो नि त अलिअलि। गाई दादालाई यस्तो नि भिडियो। बाई बाई।
कति मिठो भयो। तपाईँहरू पनि बनाएर खानु, अनि खान चाहनुहुन्न भने चाहिँ त बनाएर खान सक्नुहुन्न।
सुजीको हुन्छ।
तपाईँले यति मिठो बनाएर खुवाएकोमा बाई बाई। सक्यौँ। अनि मेरी बहिनी चाहिँ प्याक गर्दैछ, कहाँ लानलाई भन्नुहुन्छ भने यो चाहिँ माइजूहरूकोमा लगिदिनँ, मामा माइजूलाई। अनि यो चाहिँ श्रेया बुनुलाई, उसको भ्लगमा देख्न सक्नुहुन्छ होला, सानो बहिनी उसको भ्लग बनाउने साथी, त्यो बुनुलाई लगिदिन आँटेको। अनि अब हामी जान्छौँ। सबैजनालाई good night, bye bye साथीहरू।
बाई बाई, बिहा लाउनुपर्छ।
धेरै धेरै माया गरिदिनु होला बहिनीको भ्लगमा पनि, मेरो भ्लगमा पनि। अब हामी जान आँटेको, अब भोलि नेक्स्ट भ्लगमा भेट्नेछौँ। Bye bye, good night.
Bye bye, good night.